तिते भेन्टा हो।
आगो।
यता लिएर आइज त, यता लिएर आइज। तैँले यहाँ प्याज काट्न पठाएको स्यारोनलाई होइन।
कसको गाली ल? कसको गाली?
ओ भाइ, बोल्न जम्मै सिकाइसक्यो के। नमस्कार है साथी हो, नमस्कार नमस्कार झोरले। अनि म आज यहाँ दिदीको मकै भाँच्ने हो आज भन्थ्यो। अनि भर्खर अबेला लहरा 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 झरेको त भाँचेर नि यस्तो गराएर नि सबै यस्तो गराएर लगिसकेछन्, छैन केही पनि। अब घरै जान्छु म है। मैले भ्लग सुरु गरेको छु आज है, सुरु गरेँ नयाँ भ्लग, हेर्दै गर्नुहोला। स्वागत छ मेरो आमा भ्लगमा है, हेर्नु है। हस्, के के गर्छु। यो खुर्सानीलाई फेरि जातिपिटी बाक्लो रोपिदिएर के, जातिपिटी बाक्लो रोपिदिएर है। बडा यहाँ अन्त त्यही पनि जबरजस्ती फल्या रहेछन्, यसरी फलेको रहेछन्। अनि यो त एउटा फलेको छैन, भोक्तेर भोक्तेर एउटा केही छैन यस्तो नि। अब यसलाई उखालेर फाल्दै नै हुन्छ, काम छैन। यो यस्तो भइसकेको छ भएर नि, किक्री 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 परेर बसेछ। अनि मैले यहाँ माथिबाट भेन्टा ल्याएको थिएँ। यो त तिते भेन्टा हो। अर्को भेन्टा त मरेछ, छैन। बैगुन बैगुन ए यहाँ रहेछ यत्रो, यति हो। यो तिते भेन्टा चाहिँ फुलेर यत्रो मसिनो मसिनो फल्न लागिसकेको छ। ऊ त्यहाँ रहेछ एउटा बुट्टा। यो बैगुन भेन्टा त यत्रो भएछ, बल्ल मरेछ एउटा बुट्टा, अर्को चाहिँ है। टिटी करेला, टिटी करेला लोरङ लोरङ फले छन् है, यस्तो छ। अनि यहाँ बोरी लगाएर रहेछ, यो भुइँ बोरी, यो अग्लो नहुने। अनि त्यहाँ सिमी बोरी नै अलिअलि फल्न लागेको रहेछ। सिमीहरू मजाले भएको छ। अनि यो मकै फेरि दुई थरी बनाएको थियो कि अहिले, दुई थरी बनाएको थियो, त्यही भएर यहाँ यो चाहिँ अझ भर्खर बल्ल फुसफुस मसिनो घोगा हाल्न लागेको छ। यिनीहरू चाहिँ काटेर नै खाइसके आज लैसकेछन्। भिडियो बनाउनु पर्ला मकै भाँचेको भन्दै आएको त सकेछन् है। मैले नि अलि अल्छी गरेर ढिलो गरेँ, त्यही भएर हो। यस्तो छ हालखबर। यहाँ कस्तो बिजोग भएको थियो कि है, त्यो असिनाले हानेर फर्सीको मुन्टो केही थिएन, फेरि पलाउँदो रहेछ भाइ फर्सी त। फर्सी फलेर फल्न लागिसकेको छ। ऊ त्यो फेरि बैगुन भेन्टा त्यत्रो छ, यस्तो राम्रो तरकारी बारी छ। तिते करेला, तिते करेला फलेर यहाँ यस्तो छ। खै देखिँदो रहेछ। यहाँ हातमा मच्छरले टोक्दियो है हिँड्दा हिँड्दै। खै माथि माथि, ऊ माथि माथि नै अलिअलि फले रहेछ। बरा तान्दै टिप्दै गरेर बरा मरेछ। कस्तो हो, हात हातमा टोकिदिने यस्तो भएछ। त्यो खुर्सानी पो कस्तो फल्ला जस्तो थियो, तर छैन रहेछ। तिते करेला नखाएर छिप्पाएर राखेर यस्तो भएको है, के गर्नु, यस्तो बिजोग बनाएर फालेका छन् है। अनि त्यहाँ गोलभेडा नि पाकेको रहेछ क्या, गोलभेडा पनि पाकेका रहेछन्।
अब केटाकेटीले दुईवटा केटाहरूले खान्नन्, आफू दुईजनाले कति खाउनु है, त्यही भएर यस्तो भएको। यहाँ म नआएको धेरै भयो के। उफ, नाति पनि ठुलो भइसकेको छ है। यस्तो राम्रो बाख्रा, अझ कत्रो गोरो बाख्रा हो यो त आज त हो के। खै साँच्चीकै गोरो भएको छ भाइ।
म खुसी भएँ।
ए हो होइन, म धेरै दिन भयो नि त नआएको, यस्तो भएछ रमाइलो राम्रो है। है ल, टिउरीको फुल आम्मै आम्मै, यस्तो खतरा खतरा खतरा, कस्तो राम्रो भएर खतरा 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 खतरा, यस्तो राम्रो। सबभन्दा पुच्छर मै हो।
ए, यहाँ जुम्रा मान लाग्ला भिडियो बनाउँदै आउनुभयो।
के गर्नु, त्यो जुम्रा चाहिँ संसारमै नपाउने कुरा होइन।
नमस्ते आमा।
नमस्ते नमस्ते भाग्य माने भाइ। नमस्ते नमस्ते, कता हो? क्यारे चाउ खै मकै ल हेर, यसलाई मालिले आएछन् भने अँ भन्थ्यो।
माथि त।
आउनु होइन भनेको।
हो र, यही हो मकै कठै। ए
खनाइदिउँ। हुरुरुरु पारिदिउँ। अलिक पर जानु, अलिक पर जानु,
हो, त्यहाँ खनाइदिन्छु।
भुटु टु टु टु।
हो।
ए
एक बारी।
एक भारी रहेछ, कहिले खाइसक्ने हो?
अर्को नि हो क्या?
ए।
हो, त्यहाँ के है?
ए भगवान्, होइन कहाँबाट आएको यस्तो?
हाम्रो घर फलेको।
ए भगवान्, के यसलाई समात त, ऊ त्यसलाई समात। ए नरान, होइन झाल्ने नि ठाम त्यो।
त्यो थामेन भनेर टिपेको हो, न त यो नानी ठुलो हुन्थ्यो।
ए राम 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 राम, होइन के के लौका फलेको र यस्तो यो।
त्यही भएर भुस्का धुने नि पुरानो भन्दै हो कि।
लौका।
पठाइल्याउ न भनेको के अरे, ए भन्थ्यो के अरे यसले भीमलाई कहाँ खोज्नु जाने हो भन्दैछु।
के गर्नु छोरानीहरू त्यस्तो?
भोटिरहेको।
आऊ पुग्यो भने त।
अब
यस्तो नि हुन्छ त। म त अहिले देखेको है यस्तो त।
कत्रा ठुल्ठुला हुन्छ, यो त कलिलै छ बडा।
अझै।
फुलकान जस्तो नछ।
यहाँ छ।
कति एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, नौवटा रहेछ।
अँ, घरमा झुन्ने छ यस्तै।
मायालाई फोन हाल्यो त फोन उठाइन के अरे, अब हान त एकचोटि फेरि।
के हो र नाम र धेरै छ है यहाँ त, म यहाँ त भन्छु। रोमले।
लौकै लौका लौकै लौका लौकै लौका।
यस्तो छ। गभर्मेन्टले तालले बढेछ कि बोल्नु त अहिले।
होइन, हामी त आने भनेको कालबा घर कालदाल कस्तो। ओए, तैँले यहाँ उ गराएको मैले होइन, कहिलेबाट हो र? ए धेरै भयो।
मान्छे भन्दा कहाँ
पाएको है पाएको।
त्यो दिनमा गाँठा उग्नु सक्ने एक दिन छुट्टी नसक्ने अर्कोको आँखीमा अझ यस्तो हिउँमा आएर सुते हुन्छ भाइ।
त्यो बेला त हुनु नि झाटीपिटी धेरै भएर होला क्या।
धेरै भएर होला त कि म त त्यो नआइ हुन्न भन्ने त मुख डाले मुख ढाँडे पनि जान्न थिएन। किचनमा अहिले हल्का भए खुट्टा पछाडि
यति मकै पाएको, अझ यहाँ यत्रो भुट्दैछ।
उठ्नै सकिन्न होला, ए हुन्न होला हिम्म खासै खुट्टा
यो पोल्ने भनेको खै त्यो कोइलावाला दाउरा त होइन रहेछ,
हिम्मैले भनेर माइली र सैमा
त्यही पनि
किचनमा घुसेर
पोल्न सक्यो भने पोल्न पर्ला।
उठेर अहिले बडा माइलीले
यहाँ यस्तो राम्रो आगो भएको छ, यहाँ मकै धेरै हुन्छ भनेर
दबाई राख के भुटी त दबाई राख के हुन
यी यति मकै भुटिसके।
माथि ढनेकोमा रोपेको हामीले त्यो ब्यासमा आलु र ए बेसार र
कति चिर्यौ र
ऊ त्यसको भएको आइज
अदुवा
त्यहाँ राख्ने त म आउँछु त।
के, ल आइज आइज।
आगो गरेर जाऊ जाऊ जाऊ।
बसाले त
यो है काट्ने होइन छामा।
के भए पनि
यताले यताले यतालिर आइज त, यतालिर आइज।
एकदम भनेको यो
तैँले यहाँ प्याज काट्न पठाएको स्यारोनलाई,
अँ दिदीलाई गाह्रो हुने भयो एडिट गर्न।
त्यही भने। यो यसको भाग हो यो आलु भुट्ने।
अलि हाल्नु आलु यत्रो अझै हाल्नु त।
के बोलेको, के बोलेको थियो त? ला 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 ला।
ले त छिटो ले त, लगिँदैन क्या छिटो।
कुसन ल्याएको त्यहाँ ल्याएको
त्यसो गऱ्यो तर नि
तोड्दैन त।
जाते बस्ने ठाउँमा बस्ने नभनी।
अल्लो खाने जस्तो भएको थिएन।
खाने जस्तो बाटो
खानु
ले ल।
मैले त लन जानुहुन्न नि फेरि
हो खाले सिमी रोपेको के अरे ऊ त्यसमा सही फल त परै यही करेलाले खाइदियो के
बारीमा
हाम्रो त अझ धेरै खायो यसबाट एउटै बुट्टाको
सिमी
पछि रोपेर एउटा कोसा छैन, माथि ओल्ला छ, यस्तै छ मकै सिमी
सिमी
बोल्यो
त्यो धनेको बारीमा टमाटर पाक्यो होला, दाल एक हप्तापछि
ओ स्यारोन पन्यु
त यो म आलु लिएर आऊ यहाँ।
कसले थाहा पायो त नि अनि
एक हप्तापछि त आमा
तेल चलाउने र
भर्खरै चलाउनु पर्दैन।
के भयो यो?
ए अङ्कै पाक्न लाग्यो, मैले हट्यो, मैले खाने हो कि हट्यो।
बस्न पाएन घाम भएर यहाँ।
अरे सिमी भन
खै होला नि, होला नि, चरा बेचिने होला,
माथि माथि काट्दैछु क्या मैले चिप्प चिप्प लौट्याएको घाम होइन, माथि माथि काटेको त्यसैको दरकराइ रोप्ने मकै दरकरा लामो लामो झाले सिमी केरायो भन्छ लौरो सिमी कालो हुन्छ गेडा।
भने छिटो चराको सिमी भने दिन्छ उसमा
लौरोमा उगर्ने भएको भएर लौरे भनेको लागि
लौरोमा पनि हुन्छ क्या त्यो हल्का हल्का लौरो चाहिन्छ गाउँमा लाउँछ।
टमाटर छैन होला नि।
परेन बाबा।
फ्रिजमा हेर्न गयो हुन्छ, फ्रिजमा हेर त
रङ
तल यतापट्टि गर्नु,
यसरी
एउटा बुट्टा सेपै टमाटरको
ह त्यस्तो।
रङ छैन
अर्को हाल त त्यहाँ यता छेउ
फल्यो भुइँभरि झरेको अस्ति
आसन बाँधेको र
के वरिपरि अलि उताकोले जोख्ने खाएको के
छैन क्या रङ।
छैन नि कता काट्छ
त्यो स्कुटर पायो भने कहाँ बस्छ यहाँ?
केटा चिनेको नि अघि
दुई बारी कता काट्छ
के
20 गते होइन र हामीले यो मकैको छ 20 गते चाहिँ निकालिदिएकै होइन होइन किन छ 20 गते भन्यो भने त।
त्यही भएर सानो सानो हात र चित्त नबुझ्ने। कति हालौँ त नुन?
हो क्या धेरै न नुन त ठिक्क हाल।
हेर्नु त यहाँ बिर्सेको देख्नु भयो यहाँ
हामी यही होला के हाल्ला आनी होला।
पर पट्काउने भनेको त घर त।
चटक्क चप्का खाएको
आलु मकै पोलेको मकै, यो त रहन्छ अलि राम्रो।
थोरै भएको नि
यो पोलेको मकै
माटो माटो हुन्छ त हालेको
पोलेको मकै भन्दै थाल देखान्छ।
पोलेको मकै, भुटेको मकै, आलु, लोकल आलु, फेरि बजारमा किनेको आलु होइन, गाउँमा छामाकै हातबाट फलेको आलु।
आलु।
छामाले गएर दुई तिनचोटि जाँदै खन्दै आउँदै स्याहार गर्दै गरेको आलु हो।
म उतातिर गाली खाने, उतातिर पैसा सकिने, बेकार भयो क्या मेरो जिन्दगी अहिले है।
कसको गाली खानुभयो?
ल ठिक छ, अच्छा है, केही छैन।
कसको गाली खानुभयो? कसको गाली खानुभयो? पोलेको मकै,
जाने हो कि त्यो नानीलाई बोकेर हिँडाउने हो कि
भुट्ने मकै
यो भुट्ने मकै चाहिँ अझै दिदीहरू आउँदै हुनुहुन्छ, अनि दिदीहरू आउने बेलामा बल्ल भुट्ने, नत्र फेरि सेलायो भने लाटले चबाउनु सक्दैन।
भान्साघरी खाने हो कि सेन्नो पात भएको छ र आमा चाहिँ गयो।
साह्रो भयो।
आमा 2 दिनसम्म त उहीँ गएर बस्यो नि।
ल ए आजको हाम्रो कार्यक्रम नयाँ मान्छे,
बाबु यता आइज।
नयाँ मान्छे फेरि
तिमी नमस्ते भन के बन्दुक लिइरहेछन्।
बन्दुकले हान्ला फेरि।
खै नमस्ते भने खै
म यहीँ
के गर्ने प्रेमी होइन र?
सकिसकेर रितो थाल, यहाँ थालभरि थियो अघि,
कसले जाने बाबा?
यो थालभरि थियो, यत्रो आलु थियो, यत्रो आलु थियो।
त्यही त नि।
बाबा गल बाबालाई उतो मकै लग्दैन रे,
उफ पोलेको मकै त्यहाँ छ, उफ नयाँ बाबु आएको त्यहाँ छ है।
हाम्रो बाबालाई ल मकै लग्दैन,
ल मकै समाउ
मकै समात
बाबालाई लग्दैन उनले समातेर दुईजना
समातिर बजेलाई दियो, बजेलाई देखाइदिउ न।
लग्दै समात।
रिस्यो त्यो त, ऊ रिस्यो। लौ न लौ न,
बजे ए हेर्नु न, बजे बजे रिसाएको हेर्नु न। यी
अब के होइ चाहिँ के हनुमान पो हुने रिस्यो अन्त।
हात पनि गरिदेऊ न, हात पनि गरिदेऊ न।
ल गर, ला रिस्यो, लौ जा, ल अबै अबै रिस्याएको त खतरा होइछ क्या त रिस त।
यस्तो रिसायो नि बाबु त। कोसँग रिसाएको तिमी?
ए भगवान्, लौ मारु।
पिरो छ कि बाबु आलु?
खान्छौ र आलु?
ल यहाँ बाबु फेरि बसेर ढिकमा फुटबलले यो वर्ल्ड कपले बर्बाद पारेछ सबैलाई। यतातिर लागेको छैन।
बिहानै हेरिसकेँ मैले त।
ल
औसा नहेरेको भए त।
औसा।
हेलो हेलो भन न बजेलाई, बजेलाई हेलो हेलो भन।
बजेलाई हेलो भन त, ए मिठी भन न, देखाउ न।
ए हे बाबुले मिठी
हजुर देखाउ,
यो नि यी भन,
कसले दिएको नि बाबुलाई? कसले दिएको?
दुई हातले भन।
कसले?
हजुरले हजुरले भन न,
ओ भाइ बोल्न जम्मै सिकाइसक्यो के।
हजुरले भन न।
हजुर त्यही त्यति त आउँछ र बडा के भन्नुहोस् न।
हजुर भन्छ त्यहाँ, हवस् भन्छ।
ल साथी हो, म त दिदीको घरमा आज मकै भाँचेको मकै पार्टी थियो। मकै पार्टी खान गएको त बाटोमा आउँदा आउँदै छाता त थियो झोलामा है, झोलैबाट छाता झिक्नै नपाएर अलिकति भिज्यो। दौडी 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 घर आइपुगेँ है। के कस्तो भएको छ होला आजको कार्यक्रम? मकै कार्यक्रम हो, मकै पार्टी हेर्नु होला है भन्दै आजलाई म बिदा हुन्छु है साथी हो। बाई बाई, भोलि फेरि भेटौँला अर्को नयाँ भ्लगमा है त। ल बाई बाई।